ल हेर्नुहोस्, यति राम्रो ठाउँ छ।
पाइछु भने नि।
अब यहाँ हामी चिया चिया र भात खाएर यहाँ दाजुहरूकोमा खाएर त जानु पर्ने, नखाने भने चाहिँ फेरि सब्जी देखेर खानु।
बिहान टन्न भात खान्छु अब त्यहाँदेखि
हरूको गाउँ यो चाहिँ माथिल्लो गाउँ, अनि त्यहाँदेखि परदेखि नै त्यो त कृतिकाहरूको गाउँ हो नि त। अँ, अल्छी गर भने त यत्रो दुःख गरेको मतलब हुँदैन। यस्तो दामी दामी भ्यू छ तर भएन भएन। कति चाहिँ राम्रो ठाउँ। Hello, hi, good morning everyone, सबैजनालाई नमस्ते, जोजोलोपा। मेरो आजको नयाँ भिडियोमा हजुर सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी सन्दकपुरमा छौँ, सन्दकपुरको के पो सनराइज होटलमा। अनि आज चाहिँ डे 2 रहेको छ। हिजोको भिडियो मैले हिजै अपलोड गरिसकेँ, अनि आजको चाहिँ यो नयाँ भिडियो हो। अनि हामी चाहिँ बिहानै उठेर, अघि बिहानै भन्दा पनि उठेर अघि पर रेडी भएर जाने कुरा थियो कि गएनौँ, कोही पनि गएनौँ, सबैजना सुतिरहेको छ, किनकि पानी परिरहेछ, बाहिर हुस्से लागिरहेछ, हिउँ परिरहेछ, के के भइरहेछ भइरहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि हग्दैछ केटी भित्र टोइलेटमा। यो चाहिँ टोइलेट हो। अनि सबैजना यहाँ सुतिरहेछौँ, अझै पनि सुतिरहेछौँ। 6:30, 6 6:30हरू भइरहेछ होला। अनि सबै सुतिरहेछौँ।
यति धेरै हावा चलेछ।
कस्तो बाहिर त हुस्से लागिरहेछ, पुरै क्लियर हुन्छ होला भनेर हामीले सोचेको थियौँ, तर भने जस्तो केही हुँदैन। सबजना यहाँ सुतिरहेको छ। कस्तो मजा चाहिँ भइरहेको छ कि सुतिरहेको छ। एउटा टोइलेट गरिरहेको छ, सजिना टोइलेट गरिरहेछ। अनि साथीहरू हग्गुई हो त हग्गुई नै हिजो नि हगेन, मैले मात्रै जङ्गलमा हगेको, त्यो पनि हिजोको भिडियोमा देखाएको छु हगेको पनि। अब हामी यहाँ उज्यालो भयो भने जान्छौँ सायद होइन, उज्यालो भएन भने त घर फर्किन्छौँ त्यही बाटो। टेन्सन लागिरहेछ कसरी जानु, यस्तो ओह्रालो बाटो छ।
कसरी जानु होला?
आज त हिजो त यस्तो आएको, आज यस्तो ओह्रालो बाटो छ। सो साथीहरू भिडियो हेर्दै गर्नुहोस् होइन, जे भए पनि मैले अपडेटहरू तपाईँलाई दिइरहेको छु, हेर्दै गर्नुहोस्। बाहिरको भ्यू पनि तपाईँलाई म थोरै देखाउँछु ल, तर केही देख्दैन, झ्याल पनि छैन रहेछ, त्यो सिसाबाट देखाउनु पर्ने। हेर्नुहोस् ल, यो बाहिर चाहिँ यस्तो भएर ऊ तल त बजार हो कि, तर त केही देखेको छैन यहाँ, झ्यालै छैन। सिसाबाट खिचेको भिडियो यसरी खिचेको भिडियो। यो हाम्रो बेडमा हामी यस्तो मस्त सुतेको राति। त्यति निस्किँदा त सुराल नलाई टोइलेटबाट, सुराल नलाई निस्किनु टोइलेटबाट त्यतिकै। अँ अँ अब के गर्ने हो, के गर्ने हो, के गर्ने हो? त्यो उफ्रिँदैछ यहाँ चाहिँ, सुत्नु मजा आउँदो रहेछ। यस्तो यस्तो ए
तपाईँ मलाई हलाउनु त,
ए आया यस्तो
हलाउनु न। ए यो त दुईवटा छ क्या, दुईवटा।
ए हो, यो
त्यही भएर अप्ठ्यारो हुन्छ, एउटा एउटा छ नि त।
होइन, दुइटामा पो मजा त। यहाँ गर त, यहीँ एक्सर्साइज गर्दैछौँ है हामी, यस्तो यहाँ यस्तो यस्तो हिँड नि, यो ओल्लोमा उफ्र न आयो। ए उठ नि।
यहाँ चाहिँ अक्सिजन कम्ती भएर छाती दुखिहाल्छ नि।
हो, यसमा मजा
अक्सिजन कम्ती भएर छाती दुखिहाल्छ नि। के हो
त्यस्तो सुतेको अक्सिजनको पनि यहाँ के अरे उयो छ हौ व्यवस्था।
कमी
आया एकछिन उफ्रेको डलपमा, डलप भन्छ होइन यसलाई, डलपमा उफ्रेको हामी यहाँ बल्ल बल्ल सुत्नु पारेको डलपमा।
यस।
अनि उफ्रेको
तर थाक्यो कति छिटो, यहाँ त सास बढिहाल्छ क्या।
आया
बाजेला गरेर बनाउन हामी टिकटक।
पानी पनि छ है टक्क,
अहिले त उफ्रिरहेछ यो पानी परेर पो त नि रिसै उठ्दो।
मुख नधोई हिजो जस्तै हिँडिरहेको छौ। अँ पानी नै परिरहेछ हौ, पानी नै परिरहेछ। डलपमा सुतेर के गर्नु, पानी नै परिरहेछ।
यस्तो चिसो छ
सजना आइज न हौ छिटो, कहाँ गएछ हग्गुई? चिया टक्कसँगले।
आएन आनन्दैमा
आइन,
उसो हो। यस
अँ बुझिनँ।
मलाई पनि यता देखाऊ, यति
आज छैन
ए नाना पनि कस्तो सिरियस सुतिरहनु रहेछ। अघि हामीले भन्दै थियौँ नि चिया चाहिँ ल्याइदिए हुन्थ्यो भनेर, तर ल्याइदिनुहुन्छ होइन सर्भिस त, त्यति त ट्याक्क सर्भिस छ।
एकदम राम्रो सर्भिस छ।
जे उनी हुनुहुन्छ कति राम्रो।
कस्तो राम्रो देखेको नि यो उसले पो त रुमले गर्दाखेरि क्या।
यो रुमले गर्दा
तर सुताइ चाहिँ राम्रो भयो, कस्तो राम्रो ठाउँमा राम्रो सुताइ।
जे होस् नि।
के अरे नानी फेरि भन त। ए ला, हामी त घर पो लाने यो चिनी त।
म चिनी बिना खाने।
हामी चाहिँ अब पहाडी डाँडा जान सकेनौँ, केही गरेर जान सकेनौँ, पानी यस्तो परिरहेको रहेछ।
पानी परिरहेको छ।
ए पानी त्यहाँ सनराइज हेर्नु आएको त पानी पो परिरहेको, के हो यो?
सनराइज हेर्न आएको त अरे, सनराइज होटलमा बसेको त भन्न।
सनराइज होटलमा बसेर सनराइज हेर्नु आएको नि, यहाँबाट देख्छ होइन।
कसरी घर जानु? अन्त को जान्छ सुत्ने नि।
त्यही त घर पो कसरी जानु, कस्तो टेन्सन भयो पानी परेर। अब कहीँ जानु पनि पाएनौँ, तर पनि ठिकै छ, हामीलाई रिग्रेट भएको छैन किनकि यहाँ आएर बस्यौँ, रमाइलो भइरहेछ एकदम।
रमाइलो भइरहेछ हौ।
अनि के को रोल नम्बर
रोल नम्बर 2 ए 202। हामी कतिमा बसेको रहेछ?
हामी 201मा, 202।
यहाँ पर पानीले सबै भिज्यो त।
कस्तो ला सबै भिजेछ। यता के हो, यता के हो?
यता
म सनराइज होटलको तपाईँहरूलाई सब देखाउँछु ल एकछिन। अब पानी यता 3 4 नै अब त यता पानी त परेको त थाहै थिएन, अहिले पो हामीले यसो उठेर हेरेको त पानी पो परिरहेछ। ए अचम्म 211हरू रहेछ अनि नानी 205।
बङ्गला छ है बङ्गला।
लास्ट खतम भयो नि पानी परेर। अब घर कसरी जानु टेन्सनको कुरा, अलिकति भिज्नु हुँदैन, ज्वरो फेरि आइरहेछ, भिज्यो भने त झन् लास्टै खतम भयो। ए यताबाट रहेछ नि जाने ठाउँ, त्यहाँबाट जाने ठाउँ।
के चाहिँ यहाँ तल जाने ठाउँ रहेछ।
लु यस्तो यहाँ र नानी कस्तो किरा कुदेको फोनमा हेर न। ए ए के कुदेको? ल अब एकछिन हामी फेरि टिकटक सिकटक यहीँभित्र बनाउने, कहीँ जानु पाइनँ आज, जानु पाइला जस्तो पनि होइन, जस्तो पनि छ रहेछ। शेर्पाको यो।
अनि हौ, अनि कसको हुन्छ त?
ए
यता शेर्पाहरू मात्रै हुन्छ नि।
अनि अब हामी फेरि एकछिन सुत्छौँ पो त के को। हाम्रो बेड चाहिँ यहाँ हो, 201 नम्बरको रुम यहाँ 201। तर बिजोग छ यी कोठा त। बिहान कफी ल्याइदिनु भएको थियो, खाइसक्यो।
हिजो हामी आउँदा यस्तै थियो रुम। यो
होइन मिलाएको
सबै उही तर छ नि। आची हामी चाहिँ मुख धोएर फेरि सुत्न आँटेको।
कालो मिसीको हात चाहिँ फेरि, तर म यस्तो काली चाहिँ छुइनँ।
होइन, स्कुटर चलाएर हो क्या।
यहाँदेखि उता स्कुटर चलाएर डिम्पल बसिरहेछ यहाँ। उयो सजिना फेरि, सजिना रेडी छ, नाना त अघि पो होइन, खोइ नाना, नाना त अघि पो रेडी है।
लैजाऊ है लैजाऊ माया अहिले लैजाऊ भनेर कहाँ कहाँ डुलाउँछु मन।
बाहिर यो मौसमको कारणले
कहिले आउँछौ माया कि मैयाउ माया रातो रातो साडीमा।
यस्तो गरेर त बनाउनु होला नि, अब नि के गर्नु, जानु भने कहीँ छैन।
ओइ तेरो त्यो रातो साडी लगाऊ क्या हो त्यो?
खै पिङ्क कलरको साडीमा
रातो रातो साडीमा। हामी चाहिँ पानी झरी नभनी तलदेखि भिडियो गर्नु, सजिना चाहिँ झेलदेखि
टल्केर के
टल्केर के हो, राम्री भएर टल्केको नि हो नि।
निधार चाहिँ मेरो हेर्नु नि,
टुरी खेल्ने
भाग्यमानीको निधार ठुलो भन्छ तर होइन
टिकेर
तर होइन है त्यो
होइन
म अब
देख्नु
होइन नि, त्यस्तो खुसी नहुनु कोही पनि।
त्यो त होइन नि त नि।
होइन त, त्यो त यत्रो निधार पाएर पनि खै त भुइँ तपाईँको छेउमा हेर्नु न मेरो कत्रो देखेको।
ठुलो छ नि त निधार, मेरो त अति सानो नि त अनुहारै, घिन लाग्ने।
डेन्जर हौ, कट्टु सट्टु बोक्यो
आज चाहिँ उयो गर्नु पऱ्यो, के भएको भन्छ हौ, कट्टु कट्टु त बोकेको है मैले त,
तपाईँले? सोधेको नि बोकेको बोकेन, म पनि बोकेँ।
मैले त बोकेँ नि।
चारवटा
चारवटा लिएर आइस्।
आ कट्टु
अहिले ओर्नुलाई
सजिनाले चारवटा कट्टु लिएर आएको छ अरे।
म जहिले पनि हिँड्दा दिन गन्छु कि एक्स्ट्रा एउटा चाहिँ बोक्छु नि कि, तर प्लस 3 दिनको लागि आएको हो नि त, चारवटा कट्टु लिएर आयो।
ए तल इलामदेखि होइन त, यहाँ भनेको त इलामदेखि त मैले त 12वटा लिएर आएँ नि,
ए इलामदेखि
तिम्रो चारवटा छ नि त नि।
12वटा लिएर आएँ।
के भन्छ, कस्तो कालो देखिएको मेरो हात।
हजुरको
सत्कारमा
आँखामा गाजल
अब के पो दोहोरी नै
लाउँदै भुलेछु मैले त हतारमा, माया हातमा रुमाल हल्लाउँदै।
मैले त हतारमा
यो बर्कीले चिलेर मलाई घाँटीमा साँच्ची चिर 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 चिर।
बायाँ हातमा रुमाल हल्लाउँदै।
यहाँ साँच्ची घाउ थियो, हेर त नानी, निको भएछ।
ला दे कस्तो खतरा भएको रहेछ है।
के हो त्यो?
अन्त हेर्न सजना।
कसको बोर्की लगाएको त्यो?
नानाको।
ल है, त्यो के को त्यो घाउ त्यो त होइन।
नानाले त सरोज के पो भन्दैछ।
होइन, त्यो त यस्तो चिलायो कि यत्रोबाट यत्रोबाट सुन्ने होइन, अनि त्यसमा यस्तो।
सरोज कि नि।
म चाहिँ रेडी भएँ, अब नाना पनि रेडी हुँदै हुनुहुन्छ। सजिनाहरू चाहिँ तल फोटो खिच्दैछ होइन। अब लुगा लाएर यहीँनिर भिडियो सिडियो हल्का खिच्ने, फोटोसोटो खिच्ने। अलिक कालो लिपस्टिक लगाएँ क्या, तर ठिकै छ, फोटोमा ठिकै देखिन्छ होला। सो साथीहरू, अब यस्तै छ बाहिर मौसमी, यस्तै छ, केही खुलेको छैन, पानी नै परिरहेछ, पानी नै परिराखेको छ। अब केही फोटो भिडियोहरू लिन्छौँ, त्यस पछाडि हामी फर्किन्छौँ। पानी झऱ्यो भने रेनकोट छ, छाता छ, हामी जान्छौँ। अहिले पनि पानी नै परिरहेछ साथीहरू यहाँनिर। हामी एकछिन रेडी भएर एकछिन यहाँ तलतिर उयो तलसम्म फोटो खिच्नु निस्क्यौँ। अब यत्रो आइहाल्यौँ भनेर भनेको हुसुसुसुसुसु पानी नै परिरहेछ। अब घर कसरी जानु होला, कस्तो टेन्सनमा। रेडी सेडी भएर साडी लिएर आएको थियौँ हामी फोटो खिच्नु, भिडियो बनाउनु दामी दामी सन्दकपुरमा भनेर, तर सोचे जस्तो केही हुँदैन रहेछ। भित्रदेखि भर्खर मात्रै निस्केको, त्यही माथि म त फेरि बिरामी छु नि त, अनि चिसोमा निस्किनु पनि गाह्रो, कसरी घर पुग्नु गाह्रो भइरहेछ हामीलाई। केटीहरू माथि रेडी हुँदैछ, अनि निस्केपछि चाहिँ एक दुईवटा फोटो खिचेर जान्छौँ। नो। यहाँबाट हामी निस्क्यौँ। अब उरामा चाहिँ सजिना गीत गाइरहेछ। हामी चाहिँ एक दुईवटा फोटो खिच्नुको लागि चस्मा सस्मा पनि केही ल्याइएनौँ, यहाँ तलतिरसम्म जानु पर्यो फोटो खिच्नु भनेको। छिटो आऊ है छोडी लौ केटीहरू। आ हावा कि पानी, एकछिन पानी रहेको बेलामा मौका पाएर हाफ प्यान्ट लाएर हिँडेको।
या सन्दकपुरमा हाफ प्यान्ट लगाएर को आउँछ?
त्यो पनि म त कस्तो चपलमा आएको छु। सन्दकपुरमा पहिलोचोटि हाफ प्यान्ट लाएर आउने चाहिँ हामी नै होला साँच्चै नि। अहिलेसम्म कसैले लगाएको छैन, तर हामीले चाहिँ किन लगाएको भने गाडीमा आएको भए त हामी पनि लाउँथेनौँ, किनकि चिसो हुन्छ। हामी अब कत्रो हावा चलेको, हामी उयोको लागि आएको हो नि त, मतलब ट्रेकिङमा आएको कारणले गर्दाखेरि चाहिँ हाफ प्यान्ट लाएर आएको।
क्याफे तिन्छ त्यस्तै
यता तल तल पनि राम्रो राम्रो क्याफे रहेछ। यता तल चाहिँ इन्डिया कि होइन यिनीहरू
भेटिँदैन नि त हामीलाई फोटो खिच्ने। यता हो नि त इन्डियामा, यता यस्तै दिन्छ क्या, यता यता
कहाँदेखि चाहिँ इन्डिया हो? ए हुस्से घारीमा शेर्पा लजर खतरा रहेछ त त्यहाँ। अब यस्तै यस्तै डुलेर त हामी त घर फर्किनु होला।
ऊ त्यस्तोमा
लटफट भइरहेछ तर एकदम हावा हावा कति चलेको हो।
हावाको कसम भन्ने जस्तै मात्रै हो नि, बेसी हावा चलिरहेको छ साथीहरू यहाँनिर चाहिँ।
जोमसोममा भन्दा बेसी हावा छ।
ल हामी एक दुईवटा फोटो खिच्छौँ अनि जान्छौँ। हाम्रो खाजा पनि रेडी भइसकिसक्यो। अब यिनीहरू फेरि नाचेको नाचेकै छ। यता नानाले तपाईँलाई त धेरै दिनुभएको क्या हो?
मलाई त अलिक ठुलो र धेरै दिएछ नि।
हो धेरै नै हौ त्यो त। लु
भाइ मलाई धेरै दिएको।
नानालाई मात्रै धेरै दिनुभएको क्या, साँच्ची धेर छ है।
मलाई त नेभर माइन्ड दिया।
नाच्दैछ फेरि यता। के हो यो?
किचनमै पछि गएर राहुललाई साथी दिएको। ए मलाई चाहिँ
अब हामी सनराइज होटलबाट चाहिँ निस्किँदैछौँ। यहाँ बिल सिल हुँदैछ अनि यहाँ सबै बिलहरू सकेर हामी ट्याक्क लाएर निस्किन्छौँ। सब रेडी भएर बाहिर स्टिल पानी नै परिरहेछ साथीहरू। गएको होइन, अब जाने। Bye bye Sunrise, bye bye Sunrise. ए दुनी कस्तो पो गफ गर्दैछ।
चाउचाउहरू खाजा।
ए त्यो त बिर्सिनु भएन ला। खोइ
हाम्रो चाउचाउहरू
हो
खाजा।
खोइ रिना छ चौचाउहरू क्या त अघि खाजा
कनि त थाहा छैन मलाई।
मेरो यो हो ल, फर्स्टको यो ल, यो रिता रिता यो ल, मेरो चाहिँ यो है।
कुन चाहिँ टिटा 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 फोन गर्छु ल।
हजुर हुन्छ, मलाई कल गर्नुहोस् न ल, भोलि पर्सि आउँदा निस्किन्छु नि है।
एउटा दुःख लाग्यो कि म तिमीहरूसँग बोल्नु पाएन हिजो, मेरो मुड अफ थियो कि अलिकति तिमीहरूको काकी अलिक बिमारी छ घरमा कि बिहा भएर एसमा मुड अफ थियो कि त्यही पनि तिमीले आइज त्यो नि don't worry ल भन्नेको ल म तिमीलाई फोन गर्छु।
होइन ठिकै छ त, त्यस्तै हो। हो त हुन्छ, मैले गफ गर्ने छैन नि त, सिरियस पो छ त। ल अब भारी बोकेर ट्याक्क भएर चाहिँ हिँड्दिउँ है हामी चाहिँ।
बोल्नु पाएन है।
होइन ठिकै छ, हामीले खाजासाजा मजाले खायौँ नि त, यति राम्ररी बास दिनुभयो, मजाले सुत्नु पायौँ, आरामले सुत्नु पायौँ, त्यसमै खुसी। हाम्रो बडा हाई गरिदिनु न बडा, हाई। भोलि पर्सि हेर्छौँ नि ल हाम्रो भिडियोमा। ल धेरै धेरै धन्यवाद हजुरलाई, ल धेरै धेरै सम्झिरहनेछौँ। सजिना त त्यहाँबाट निस्किनु खोज्दैछ छैन त।
चली रे चली रे।
एक्सट्रिम खाँदै दबाई है,
बहिनी यहाँ आउनु, यहाँ त, यहाँ आउन, यहाँ।
दबाई त खानै पर्छ यार। Bye bye Sunrise and Sandakphu. हामी सन्दकपुरबाट हिँड्यौँ। अब यस्तै भयो, रमाइलो भयो, यहीँदेखि फर्किनु पर्यो। हाम्रो ब्याड लक होइन, हामी नै ब्याड लक थियौँ भनौँ अब।
यतादेखि जाउँ न रिता, मन्दिर हुँदै जाने क्या।
ए ए हो र, अलिक नजिक। ल
एकछिन उता म सियु भनेको खिचेर आउँछु।
ल ल म पनि हजुर। सो गाइस आज चाहिँ हिजोको भन्दा अर्को हामी फरक बाटो जान्छौँ। म खतरा खतरा यहाँ त के कुकुर भयो त, भोटे कुकुर। अनि see you soon guys, bye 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 bye.
हामी त यहाँदेखि सनराइज देखिन्छ, कस्तो राम्रो।
पानी नै परिरहेछ, छ्या डिस्कस्टिङ। यहाँ आधी बाटोमा आएर पनि यसलाई यस्तो बोका पतेरा बनाएर म चाहिँ भिडियोहरू बनाएको त नबनाउने। यहाँ जङ्गलघारीमा
जङ्गली भने त्यो जङ्गली भन्दो रहेछ।
तँलाई त कस्तो जङ्गली भन्ने मन पराएर पो जङ्गली। हँ
एक्सप्रेसन क्या दिएको क्या।
बोकेर आइज। अनि यहाँ भिज्दै भए के अरे, ओए कहाँ म पनि खिच्छु, नानी देखाऊ है। खै यहाँनिर चाहिँ मन्दिर रहेछ हो, सन्दकपुरको मन्दिर रहेछ। हामी चाहिँ मन्दिरको बाटो आएको आज। अनि यहाँ चाहिँ माई खोलाको शिर छ अरे, मलाई चाहिँ थाहा थिएन नि त शिर।
ए माइखोलाको उत्पत्ति भएको ठाउँ चाहिँ यो यत्रो
ए हो र, अनि तल त खोला थोरै छैन त अनि।
अन्त नि यहाँ मिसिँदै मिसिँदै गएर यहाँ त खोल्सा छ क्या सानो।
ए माई खोलाको शिर अरे यो चाहिँ।
खोला चाहिँ सन्दकपुरको मान्छेले पानी खाने
सन्दकपुरको मान्छेले पानी खाने नै यही अरे। पुरा उ गरेर लिएको रहेछ नि त पर मन्दिर सन्दिर गरेर नि।
क्या पानी माथि खोला
जम्मा जम्मी खोला त्यति। ए यति जम्मा जम्मी यसले माई खोला तल।
तल माई त कत्रो छ त नि।
ए ल साथीहरू, अब चाहिँ पानी परिरहेछ, खासै भिडियो कहाँबाट जानु?
उतैदेखि जानु, यहाँदेखि सकिँदैन र।
ए गइमे। ए आमामा, यहाँदेखि ठाउँ कस्तो दामी देखिरहेछ कि, तर आमामा यहाँ त कस्तो राम्रो देखिरहेछ नि सजिना नजिक त।
आँखाले मात्रै भ्याइरहेछ नि अनि।
आँखाले मात्रै अनि हुस्से लागेर, नत्र त यस्तो बबाल ठाउँ थियो। म त हिजो भोलि चाहिँ यो ठाउँमा क्लियर हुन्छ र भिडियोहरू गर्दै आउँछु भनिरहेको थिएँ, तर भएन भएन। कति चाहिँ राम्रो ठाउँ। पानी मात्रै नपरेको भए पनि हुन्थ्यो क्या, फेरि पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि केही फोटोसोटो पनि खिच्नु पाएन, भिडियोहरू पनि फोन निकाल्नु, फेरि फोन पनि वाटरप्रुफ भएन, भिजेपछि खतम भइहाल्छ। अल्छी गर भने त यत्रो दुःख गरेको मतलब हुँदैन। यस्तो दामी दामी भ्यू छ। ओ my God, यहाँदेखि झन् कस्तो बबाल देखिन्छ कि, तर वेदर खुलिएन क्या। सजिना यहाँ आइस, एउटा फोटो खिच्दैन। सो गाइस, हामी चाहिँ यहाँनिर आइपुग्यौँ गोठमा। ओहो, चप्पल नलाई हिँडिरहेको छु यहाँ। अनि हिजोको ठाउँ, हिजो खाना खाएर गएको ठाउँमा माथिदेखि यहाँ आयौँ, कस्तो फास्ट आयौँ हामी। अनि हल्का भिडियो बनाउनु, ए पानी नै परिरहेछ, जतै गए पनि पानी नै परिरहेछ। नानी, नानी, पबिना यहाँ आइज न। अनि ए मेरो क्याप लिएर आइज, क्याप होती छ। अनि भनेको चाहिँ हामी यहाँबाट अब सरासरी एकैचोटि घर जान्छौँ, छिट्टो पुग्ने रहेछौँ हौ हामी लगभग लगभग। यहाँनिर गोठमा आएर हामी चाहिँ अब चिया सिया खाने, चट्ट लाएर चिया खाएर ओह्रालो जाने ल। एक दुईवटा फोटो खिच्नु पऱ्यो भनेर। कस्तो दामी ठाउँ यहाँ त। हेर्नुहोस् साथीहरू, मुस्ताङभन्दा कम छैन यो ठाउँ पनि, एकदम राम्रो। अनि चाहिँ यहाँ पर जाँदैछु म रित्तै खुट्टा। हे फेरि लाइफमा कहिले पनि आइँदैन होला यस्तो ठाउँमा, यति राम्रो ठाउँ छ। ल हेर्नुहोस्, यति राम्रो ठाउँ छ, सबै कुराहरू बिर्सेर जस्तो टाइपको के। यहाँ माथि त यस्तो दामी छ, तर देखिएको छैन नि त। यो मौसम आज के भयो, अनलक्की छु जस्तो भयो, तर पनि ठिकै छ। यति राम्रो ठाउँ छ। लेस दुइटै रिल्सहरू पनि बनाउँदै गर्नु पर्छ भनेर है, मेरो चप्पल बोकेर कुद्दैछ।
भनेको त तैँले ठिक गरिदिन्छस्।
हामी चाहिँ यहाँ गोठमा पो भन्यो यसलाई त नि चिया।
रिसै उठ्दो।
मलाई चाहिँ कति रिस उठेर
अह
म त केटाकेटी भए त झ्याप्पो दिनु नि।
हेरिदिएको त टेढा खाले।
बोल्नु छैन भन्दा दिनु नि हौ।
साँच्चै हो, अस्ति गाडीमा आउँदै थियौँ कि भाउजू, अनि पछाडि चाहिँ अब अतालियामा रहेछ, अनि म त बिरामी छु भन्दै भन्नुभयो नि त।
चिया खाएको। अब यहाँ हामी चट्ट लाएर दुध चिया खाएर जाने हो। गोठमा सब आफ्नो आफ्नो धुनमा छ।
अन्त ए के बिरामी माइजू भनेको त, अब तैँले ठिक पारिदिन्छस्
किन भन्नु को त।
पाइछु भने नि।
अब यहाँ हामी चिया र भात खाएर यहाँ दाजुहरूकोमा खाएर त जानु पर्यो, नखाने भने चाहिँ फेरि सब्जी देखेर खानु मन लागिहाल्यो।
बिहान टन्न भात खान्छु म, त्यहाँदेखि खान्छु खान्छु नि खान्छु।
हिजो सानो मिठो खाना खाएको होइन नि दाजु यहाँ, नि हामीले कति मिठो खाएर गएको है हो त।
म त टन्न खान्छु त्यस्तो
अब यो पकाएर खाएर उनीहरू चिया मस्त।
इन्टाङमा मन लामो लिसा रहेछ है नानी।
अँ नामुलिसा ओइ
उसको यो हौ फोटो हेरेर छक्क पर्दैछ।
कस्तो राम्रो नि, मैले निकालिदिएको नि फेरि।
कति राम्रो निकालेछ नि।
नानी देखाउ त, फोटोग्राफर त्यसै त भएको होइन नि मान्छेहरू
कोही कोही फोटोग्राफर अरे।
होइन, मान्छे भनेको।
ए राम्री नै छौँ नि हामी
ए
अँ राम्री भएर
पनि।
प्यारो मान्छे होइन, फोटोग्राफर त्यतिकै बनाएको छुइनँ भन्न हौ अचम्म।
प्यारो मान्छे पो त फोटोग्राफर छुइनँ। ए अँ अँ त्यस्तो ल, जस ओके।
फिक्स गर्नु भन्ने हो।
बोल्ने भाषामा पनि धेरै फरक हुन्छ क्या, एउटा शब्द शब्दमा।
अँ है बोल्नु चाहिँ
आमामा पनि
म चाहिँ यहाँ भात भुट्दैछु।
को हो? कहिले?
तमुसिङको अहिले फोन फोन मारा
कस्तो अरे
त्यो हिजो त्यो बुढोले टेप
बजाएर त्यसैमा फोनमा बोलिरहेको थियो कि।
पोलो यताबाट
होइन, त्यो त हामीलाई पो सुनाइबस्छ। यस्तो पनि भन्छ होइन कि,
अँ
मनको पिर मनमा छ नि अरे।
यस्तो पनि पो भन्छ त। ए त्यो के पो अरे, के पो भन्दै थियो उसको बुढीलाई त नानी, ए मम्मी यहाँ त सब मतुवाहरू मात्रै छ कि, यहाँ बहिनीहरू आएको छ।
भिजेर यो यस्तो भएर मतलब छैन यसलाई। यो त एक बल्ट्याङ लडी छैन त। के उसको हो मम्मी
त्यो यस्तो बहिनीहरूको गाउँको कि त्यो राजुहरू भन्नेहरू काम गर्छ, त्यो राजुहरू मात्रै इमान्दारी छ।
मजै छुट्टै छ हाम्रो यहाँ।
ए मसुवा मसुवा
होइन हुन्छ होइन नि, दुध त खाँदिनौँ कि तिमीहरू खाने?
नखाने।
हामी चाहिँ अब खाना टक्क लाएर यति खाएर चाहिँ जाने हो नि त। यहाँ छ चम्ची र सोच्न यहाँ मन्दिर नि त।
नि।
यहाँ अब एक ल अब हामी निस्केको, यहाँबाट निस्किँदैछौँ।
निस्क निस्क निस्क, छाता बिर्सिला है। मिठो चिया र खानाको लागि धन्यवाद धेरै धेरै भन्दै अब यहाँदेखि हामी जान्छौँ। फेरि पानी परिरहेछ, अब चाहिँ म भिडियो बनाउँदिनँ नै साँच्चै, यो रेनकोट खोल्दिनँ पनि। फाइनल्ली घर पुगेर मात्रै भिडियो बनाउँछु। यहाँ माथिको भ्यूहरू हेर्नुहोस्, यताको हेर्नुहोस्, ममा पानीले भिज्यो सब, हावा पनि पाइरहेछ त फेरि पानी मात्रै हो र। वाह कस्तो राम्रो वेदर भयो यहाँ आउँदा चाहिँ, तर माथि चाहिँ त्यस्तै छ। यहाँ त कस्तो राम्रो भयो, घाममा लाग्यो, यहाँ पो लुगा फेरेर खिच्नु जस्तो भयो, तर हामी खिच्दिनँ। यता ल्याएर भिडियो खिचौँ कि, निकै तल आइसक्यौँ नि त हामी त। अब त सुई सुई ओह्रालो त फेरि छिट्टो पनि हुँदो रहेछ। अनि गुराँस फेरि यहाँ गुराँस घारी, ओहो यहाँ त फेरि डिजाइन डिजाइनको गुराँस फुल्दो रहेछ। अब त्यो गुराँस फुल्ने समयमा चाहिँ हामी आउन सकेनौँ होइन। अस्ति आएको थियौँ सन्दकपुर, मैले तपाईँहरूलाई देखाएको थिएँ नि त, मेरो पहिलाको भिडियो हेर्नुहोस् होइन, कसले हेर्नु भएको छैन हेर्नुहोस् भिडियोहरू यहीँ। ओइ कस्तो राम्रो देखिरहेछ। अँ सुक्यो अब त रेनकोटहरू यहाँ यहीँ माथितिरसम्म पानी परिरहेको थियो, त्यो गोठसम्म, गोठदेखि मुनतिरसम्म। यहाँ त अनि लास्टै बबाल भयो नि त वेदर त। ओहो झोला ग्याङ म्याचिस जस्तो भयो। यस्तो उँधो चाहिँ झन् राम्रो आइरहेछ सजिना। अँ यस्तो अब भनेको चाहिँ क्याप पनि भिज्यो, अब तल पुग्दाखेरि सुकिहाल्छ होला। तर अब घर पुग्दा त गर्मी नै हुने रहेछ नि।
घर त उयो नि गर्मी।
आयौँ हामी आइसक्यौँ निकै तल। रङ्ग कस्तो राम्रो ठाउँमा आएको छु नि हामी। लगभग हाम्रो चाहिँ ओह्रालो बाटो सक्यो, उकालो जाने ठ्याक्क थियो नि हिजोको उकालो हिँड्दै गरेको। हिजोको भ्लग पक्कै पनि हेर्नु भएको छ मेरो, तपाईँहरू सबैजनाले कति माया गर्नुहुन्छ नि त। अनि हेरेर लाइक पो गर्नुहुन्न त होइन, लाइक कमेन्ट पो गर्नुहुन्न त, हेर्नु त हेर्नुहुन्छ नि त। मेरो भ्युज त भ्युज गरेको त भ्यू गरेको त देख्छु नि त म, अनि लाइक पो गर्नुहुन्न त, तर हेर्नु त हुन्छ नि त। यति राम्रो राम्रो ठाउँ देखाएको छु, अब त झन् हेर्नै पर्ने हुन्छ। अनि अब यो कुकुरले झन्डै अघि माथि झ्याप बनायो नि। अब यहाँ तल एक ठाउँ छ क्या डेन्जर, यतातिर चाहिँ उयो कुकुर हुँदो रहेछ नि त, त्यो भोटे कुकुर, त्यो भोटे कुकुरले उफ माथि आउँदैछ बिचराहरू। उफ तिन बहिनी लडीबडी। उकालोमा चाहिँ म हिजो हिँड्नु सकेको थिइनँ नि त, ओह्रालोमा चाहिँ फेरि म खतरा मान्छे, खतरा केटी 1 2 3 हो क्या। ओह्रालोमा चाहिँ खतरा हिँडिदिन्छु म, उकालोमा चाहिँ हिँड्नु नसकेको, यस्तो खुट्टाहरू दुखिरहेको छ नि। त्यहाँदेखि उता हामी के अरे फालौट त होइन, अलिक चार हातेसम्म जानु खोजेको थियौँ कि, तर गएनौँ हामी, किनकि पानी हुस्सु कस्तो भएर बिहानको वेदर हजुरहरूलाई मैले देखाएकै छु। ऊ तल गएर हामी फेरि फोटो खिच्छौँ। यहाँनिर गोठ हेर्नुहोस् त कस्तो राम्रो। यहाँ त त्यो एउटा म्युजिक मतलब एउटा फिल्म छ नि, एउटा के फिल्म हो हिजो अस्ति चलेको, मिरुना र खै कसको त्यो फिल्मको सुटिङ गरेको ठाउँ जस्तो छ बा हो कि खै, तर राम्रो छ, यति राम्रो छ। ल गाइस, यो चाहिँ माबु थुम्की हो त्यहाँ पर। मेरो चाहिँ चार्ज पुरै सकिरहेछ, तर पनि
सजनाहरूको ठाउँ चाहिँ यस्तो राम्रो छ भन्नु।
सजिनाहरूको गाउँ, यो चाहिँ माथिल्लो गाउँ, अनि त्यहाँदेखि परदेखि नै त्यो त कृतिकाहरूको गाउँ हो नि त। कृतिकाले त भिडियो हेर्छ, त्यहाँदेखि ओह्रालो हो नि त।
सरी, यो त उसलाई थाहा चाहिँ छ हो तिनताले भनेर।
माबु थुम्की हेर्न सक्नुहुन्छ हजुरहरूले, त्योदेखि तेर्सो बाटो पनि छ अरे, कस्तो होला
यो दोबाटे भन्छ दिदी यसलाई, त्यो दोबाटे भन्छ।
त्यो पारीको चाहिँ दोबाटे,
अनि ऊ काल पोखरी उँभो।
त्यहाँदेखि उँभो चाहिँ त्यस्तै छ, बिहानदेखि नै त्यस्तै छ।
हजुर
अहिले पनि यता माइमजा मात्रै बबाल खुलिरहेछ ल। यस्तो दामी देखिरहेछ यहाँदेखि चाहिँ भ्यू। माइमजातिर पो बिहे गर्नुपर्छ क्या हो नि नानी?
केटा खोज्थ्यौ
रुगालाई अँ हुन्छ, शेर्पाई होला हौ नि।
शेर्पा कि कस्तो?
कस्तो राम्रो देखिरहेछ त्यहाँ पर ऊ यो माबु थुम्की त। अहिले त त्यहाँ पो जानु मन लाग्यो, यहाँदेखि तर हिँड्नु सकिँदैन न त त्यहाँ पनि जान्थेँ कि। त्यहाँदेखि चाहिँ फेरि बब्बाल भ्यू देखिन्छ अरे कि मुनि। अब लगभग लगभग हामी घर आइपुग्नु आँट्यौँ। त्यहाँ पर भ्यू पोइन्ट अरे, कस्तो दामी देखेको हौ। उफ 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 बहारा ल दामी।
राम्रो निकाल्नु है मलाई चाहिँ।
फाइनल्ली गाइस हामी चाहिँ घर आइपुग्यौँ। कति ठुलो सास आए जस्तो भयो नि।
यहाँ आउँदा चाहिँ फेरि कस्तो खुल्यो नि त, तर माथि त त्यस्तै नै छ, त्यस्तै नै छ। अनि अब फोनमा चार्ज पनि छैन। हामी आइपुग्यौँ गलेर थकित शरीरमा
छोड्नु त।
आइपुग्यौँ। ल
अलि उज्यालो पारिदिन्छु ल।
ल, अनि चार्ज कहाँ लाउनु?
त्यहाँ
ल एकछिन फोन चार्ज लाउनु पर्यो, गलेर हैरान।
उया उया
ल मलाई आयो आयो। ल गलेर यस्तो धेरै गाह्रो भयो, यस्तो धेरै गाह्रो भयो, तर पनि राइट आइपुग्यौँ गाइस। यस्तै हो। ल अब फेरि आलु खाने हो, एक दुई दिन त खानु पऱ्यो नि त होइन। ल खाएको ल। यो चाहिँ हाम्रो सजिनाहरूको, हाम्रो होइन मेरो सजिनाहरूको गाउँ हो। कस्तो राम्रो भइरहेछ, देखिरहेछ यहाँदेखि त। अबै त्यत्रो मात्र ए ठुलो छ। अनि कोदाली पनि ल्याऊ, यतिमा पुग्छ त।
के चाहिँ ए अब
मल लाने हो अलिक त। हजुर सानो भयो नि पापा।
हो र?
युती तलतिर छ, म कहाँ हिमाल चढेर आएको मान्छे तपाईँ चाहिँ के हिमाल चढेर आएको मान्छेसँग इन्टरफेयर नगर्नु।
ल
ल मैले के ल्याइदियो भन त?
तपाईँले ऊ के पो ऊ चक्लेट होइन, अनि त्यसपछि चाउचाउ कुखुरा बनाऊ ल हेर्नु जा।
हो
मम्मी दामी बनाएको यसले फुटाउँछ। ल नपताउनु भएको फेरि।
म मल गर्नु जान आँटेको, मल लानुलाई साथीहरू म चाहिँ
ल
लुहेर त पर नि। यो के हो बुढेसकालमा भलिबल खेल्ने। अनि म चाहिँ फुल यहाँबाट फुल पनि लान आँटेको नि त। अनि मल लगेर अहिले फुल क्याचक्क पार्नुलाई कि, अनि म मल खन्नु जान आँटेको है। अब सूर्यमुखी यहाँ फुल कस्तो राम्रो, लाखा लाखा
छोडिदिएको। यो चाहिँ मल लगेर जाने अरे कि कति धेरै फलेको छ।
कति धेरै
फेरि बौलाउँदैछ यो काँक्रा देखेर।
रिता आन्टी सानो सानो
आमामा कति फलेको रहेछ साँच्ची नि। ओ त्यहाँ
कस्तो क्युट।
मम्मी यो त हिजो दिनभर बिराम भएको गएर नि सुतेको यो
उता माथि गएको
कस्तो साह्रो हुँदैछ हौ, साह्रो नि।
भएको नि।
मलाई हिजो त कम्ती साह्रो परेको थिएन यो।
तर आजै छिटो पो पुगेको थियौँ हौ, 3:30 त सुति पो रहेको थियौँ।
अनि जबरजस्ती हिँडाएपछि चाहिँ नहिँड्नु त।
हो त्यो चाहिँ लैजा त।
खै त उहिले त
के त अरे रोप्ने
उयो फुल हो, मम्मीले मलाई बिउ राखिदिनु भएको चाहिँ।
तल इलाममा रोप्ने,
घर लाने यो एक दुईवटा चाहिँ त्यहाँ रोप्नु।
अनि त्यहाँ रोप्नुलाई चाहिँ देन भाइ।
फेरि कान सुन्दैन नि फेरि।
त्यही त नि।
अनि दिनु भन्नु न, दिनु देऊ न भन्नु न।
ए देऊ न भन्नु। यो चाहिँ फुल रोप्नु लगेको। खासमा चाहिँ हाम्रो घरदेखि चाहिँ उकालो बोक्नुपर्छ नि त क्या हो, त्यही भएर ल्याउँदिनँ कि चाहिँ ओह्रालो बोक्नु परेको कारणवश चाहिँ गाडीमा।
अँ कारण झर्ला चाहिँ हुँदो त्यो उयोले मात्रै उयो जस्तो छ।
ओए भोलि चाहिँ के अरे?
अँ आलु नि लगेर जानु छैन भन्दै हुनुहुन्छ।
रिता आन्टी र म यत्रो यत्रो काँक्रा टिपेर खानुपर्छ।
ल
पानी पर्ने बेलामा त नि
पानी पर्यो सरर
उता तल त नि पानी पर्नु आँटेको बेलामा त नि धमिलो पो पानी जान्छ त।
भिज्यो कालेबुङ सहर। हजुर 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 बाढी आएको भन्छ त्यसलाई माथि भयो।
लु यो बोक्नु भयो। म चाहिँ यहाँनिर कि यो पोल्दैछु ज्याते, मेरो फेभरेट फुड। मेरो फेभरेट फुड भन्छ नि, के पो भन्छ, के भन्छ, के भन्दा त्यस्तै भन्छ नि। त्यस्तै म चाहिँ यहाँ पोल्दैछु कि गोठमा आएर केटीहरूले माग्छ भनेर सुटुक्क यहाँ नकराई चुप्लागी यहाँ आएर पोलेर अब ल्यापलुप खाइसक्नुपर्छ कि। यो चाहिँ को कसलाई मनपर्छ नि, यो देखाएको चाहिँ होइन कि साथीहरू, यो चाहिँ को कसलाई मनपर्छ यो। म यस्तो कालो बनाएर खान्छु क्या, तर मैले लोकल खानु हुँदैन नि त, तर मैले आज खाएँ, म खान्छु, पोल्दैछु नि त। अनि लगाइसक्यो, कतिखेर पाक्छ। अघि कुखुरा बनाएँ अनि चट्ट लाएर ट्याप लाएर अब चाहिँ खानुपर्ने हुन्छ ल।
खानासाना चट्ट खाएर कस्तो धेरै खुट्टा दुख्यो, कस्तो धेरै फिलिङ सो टायर्ड भयो कि। अनि केटीहरू भित्र सुत्यो, म चाहिँ यहाँ दबाई खानुको लागि, घाँटी पनि दुखिरहेको छ, ज्वरो आइरहेछ नि त। मैले मेरो भिडियोको शब्दै पछि भनिरहेको छु होला, अनि त्यसो गर्नु हुँदैन, त्यो हुन्छ फुट्छ नानी। अनि दबाई खाएर सुत्ने अब होइन। रमाइलो, एकदम धेरै रमाइलो। अनि माथि आधी बाटोसम्म आइपुग्यौँ, जेलसम्म पानी परि नै राखेको थियो, परि नै राखेको थियो, परि नै राखेको थियो। अनि ऱ्याङ्क तोडेर आयौँ। अनि भोलि बिहानै हामी इलामसम्मको यात्रा छ, अब सुत्नुपर्छ। यस्तो गलेको छ आज त। फेरि 2 दिन मेरो मजाले सुताइ भएन क्या, ज्वरो आएर। आज चाहिँ हल्का जाती भएको छ, त्यसले गर्दा चाहिँ म मजाले सुत्छु भन्ने मेरो कुरा छ। प्रार्थना गरिरहेको छु मजाले निन्द्रा आओस् मेरो भनेर। अनि यस्तो यति हाइट जग्गामा गयौँ होइन, म त मेरो लाइफमै फर्स्टचोटि हो नि त, मैले हजुरहरूलाई भनिरहेको छु। मैले लाइफमै फर्स्टचोटि यति धेरै ट्रेकिङ गरेको, यति धेरै हिँडेको हो। तर नि लास्ट चाहिँ मजा आयो होइन। अब यस्तो नि त, साथीहरू मजाको भयो भने चाहिँ ट्रेकिङहरू पनि सबै रमाइलो हुन्छ नि त, त्यो भएको होला। कति रमाइलो भयो। अनि हामीले त्यहाँ चाहिँ अलिकति सन्दकपुरमा चाहिँ कस्तो रहेछ भने अलिक महँगो रहेछ कि हरेक कुराहरू हुन्छ नि। अब हुन त अब टाढोबाट कति यहाँ यता तल इलामबाट अनि उता इन्डियाबाट ल्याउनु पर्ने भएको कारणले गर्दा होला सायद महँगो भएको कि। एउटा बेडको 2500 रुपियाँ मतलब। अनि हामी चाहिँ डबल बेडमा सुत्यौँ नि त, अनि चारजना डबल बेडमा सुतेको। कति हामी बेडको मात्रै, रुमको मात्रै 25, 5000 रुपियाँ बेडको मात्रै तिर्यौँ। अनि खानासाना गरेर त धेरै धेरै महँगो क्या, खानेकुराहरू पनि धेरै महँगो। अनि बेड पनि त्यस्तै महँगो। एउटै रुममा बस्यौँ कि, अनि एउटै रुममा बस्दाखेरि त्यस्तै हो, 5000, 5000 तिर्यौँ एउटा रुमको। अनि त्यस्तो रहेछ साथीहरू। अनि त्यहाँदेखि हामी उता जाने, धेरै पर जाने हाम्रो प्लान थियो, तर सक्सेस भएन। तर ठिकै छ, हामी अर्कोचोटि जान्छौँ नेक्स्ट टाइम। तर म हिँडेर जानु सक्दिनँ, एकदम धेरै गाह्रो भयो। गाडीमा भने चाहिँ जाउँला। अनि आएर लोकल कुखुरा खाएँ, मस्त बनाएर मिठो पकाएर लोकल कुखुरा खाएर नि सरोजले मलाई साथी दिएको पानी खानुलाई। अनि झनै भिडियो एन्ड गर्नै पाइनँ रहेछु। अनि त्यही हो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो यति धेरै माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ। अनि हामी भोलि बिहानै उठेर जान्छौँ यहाँदेखि, फेरि भोलिदेखि त काम सुरु, काम सुरु, त्यस्तै त्यस्तै हुन्छ। अनि मेरो मनैदेखि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कतिजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, मलाई बाटोमा भेटेर पनि भन्नुहुन्छ, कति धेरै खुसी लाग्छ कि त्यो कुरा चाहिँ। अनि यति भन्दै अब चाहिँ हामी सुत्छौँ होइन, अब सुत्नै पर्ने हुन्छ। Thank you for watching. अनि यस्तै भयो हाम्रो यात्रा, एकदम राम्रो भयो, राम्रो, धेरै राम्रो भयो, राम्रो भन्दा पनि। Thank you for watching, love you all guys. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। Bye bye, take care.